नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषय र विशेष गरी राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै र उहाँहरूको आवाजलाई राज्य समक्ष पुर्याउने हाम्रो उद्देश्य पनि रहेको छ। सोही क्रममा आज हामीले विशेष गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अवस्था के छ त, उहाँहरूले आफ्नो गतिविधि कसरी गरिराख्नु भएको छ र आम देशैभरि रहेका आदिवासी जनजाति महिलाहरूको आवाजलाई कसरी उहाँहरूले चाहिँ बुलन्द पारिराख्नु भएको छ, उहाँहरूको काम कर्तव्य कस्तो भइरहेछ, उहाँहरूको उद्देश्य के हो र राज्यको तह र तब्कामा पुर्याउनको लागि उहाँहरूले कस्ता खालको भूमिका खेलिराख्नु भएको छ लगायतका विषयमा आज हामीले चर्चा गर्नेछौँ। आजका अतिथिजी हुनुहुन्छ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका केन्द्रीय उपाध्यक्ष, त्यसै गरी उहाँ चाहिँ लामो समयदेखि सामाजिक अभियन्ता भएर पनि काम गरिराख्नु भएको छ र त्यसै गरी थकाली महिला सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, कल्पना भट्टचन हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
यहाँलाई चाहिँ स्वागत छ। यति बेला के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद। सर्वप्रथम मलाई यस गोलटकमा बोलाएर केही कुरा राख्न मौका पाएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रिय आदिवासी जनजातिले अहिले चाहिँ हाम्रो महिलाहरूको मुद्दाहरूमा राष्ट्रिय स्तरमा इन्टरनेसनल स्तरमा पनि पुर्याउने, आवाज पुर्याउने काम गरिरहेको छ। जस्तै हामी आदिवासी भन्ने बित्तिकै हाम्रो राज्यले तल्लो दर्जा छुट्टै भनौँ न, एउटै लेभलमा नराखेर छुट्टै हेर्ने दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई हामीले कसरी माथिल्लो स्तरसम्म पुर्याउने र हाम्रो आवाजहरू बुलन्द रूपमा सरकार लेभलसम्म पुर्याउने र हाम्रो अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा चाहिँ हामी राष्ट्रिय आदिवासी महिला महासङ्घ निरन्तर लागि परेको छ। जस्तै हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई जोगाउँदै र हाम्रो भूमि सबभन्दा सर्वप्रथम सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो आदिवासीको भूमिलाई कसरी जोगाउने, हाम्रो टेरिटोरी हुन्छ नि, हाम्रो सामूहिक भूमिहरूलाई जोगाउने काम गरिरहेछ। त्यस्तै गरेर हाम्रो यो जलवायु परिवर्तनले हाम्रो आदिवासी महिलाहरूलाई के असर पारेको छ, त्यसलाई चाहिँ हाम्रो गाउँ गाउँका महिलाहरूलाई जनचेतना जगाउने काम पनि गरेको छ र साथै स्थानीय सरकारलाई र हाम्रो महिलाहरूको पुलको काम पनि गरिरहेको छ। जस्तै अब हाम्रो महिला सम्बन्धी परियोजनाहरू के आइरहेछ हाम्रो स्थानीय सरकारमा, त्यसलाई हामीले कसरी त्यहाँसम्म हाम्रो आवाज पुर्याउन सक्छौँ र हामीले बजेटहरू कसरी लिन सक्छौँ भन्ने कुरामा चाहिँ जनचेतना जगाएर उनीहरूले अहिले आफैले आफ्नो वडाबाट, गाउँपालिकाबाट प्रोजेक्टहरू लिएर होइन आफ्नो क्षमता अभिवृद्धि गर्ने सिप मूलक ट्रेनिङहरू लिने कामहरू गरिरहेको छ। त्यस्तै गरेर हामीले इन्टरनेसनलको रूपमा पनि हाम्रो आदिवासीको अधिकारको मुद्दाहरू सुनिश्चित होस् भन्नको लागि बुलन्द आवाजहरू उठाउँदै गरेका छौँ। जस्तै गरेर सिड JR 39 र त्यसको हाम्रो नेपाल सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, दस्तावेजको रूपमा मात्र भएर हुँदैन, त्यसलाई प्र्याक्टिकल रूपमा कार्यान्वयन गर्नुपर्छ भन्नेमा हामीहरूले मन्त्रालय मन्त्रालयमा गरेर हामीले पुरै सूचना भनौँ अब विज्ञप्तिहरू दिने काम पनि गरेका छौँ र हाम्रो महिलाहरूलाई आफू कसरी सशक्तिकरण हुने त होइन, आफ्नो परिवारमा मात्र होइन कि हामी बाह्य रूपमा कसरी माथिल्लो स्तरसम्म जान सक्छौँ भन्ने जनचेतना पनि जगाउँदैछौँ र धेरै ट्रेनिङहरू दिएर धेरै उत्पादन भइरहेछन्, महिला भएछ भइरहेछ।
जस उत्पादन गरिराख्नु भएको छ जनचेतनाको रूपमा। र जस्तै यहाँले अब एउटा केही हदसम्म बताइदिनु भयो, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले यसरी काम गरिरहेको छ, यसरी जनचेतना फैलाइरहेको छ भनेर चाहिँ बताउँदै गर्दा जस्तै हिजोको आदिवासी जनजाति महिला र आजको जनजाति महिलामा चाहिँ चेतनाको वृद्धि, शिक्षाको वृद्धि एउटा हुन्छ नि सक्षम के आत्मस्वावलम्बी कतिसम्म भएको देख्नु भएको छ, यहाँहरूको योगदान कति रह्यो समाजमा?
तपाईँले एकदमै सही क्वेसन राख्नुभयो। जस्तै हाम्रो आदिवासी जनजाति हाम्रो 2000 55मा स्थापना भए पनि आधिकारिक रूपमा चाहिँ हाम्रो दर्ता चाहिँ 2057 भएको है।
55मा चाहिँ स्थापना भए पनि दर्ता चाहिँ 57 भयो।
स्थापना भए पनि दर्ता चाहिँ 57मा भएको हिसाबले अहिले 25 वर्ष पुरा पुगेको छ। अनि त्यो 25 वर्ष पुग्दै गर्दा चाहिँ पहिला हाम्रो आदिवासी महिलाहरू के थियो र अहिले के भइरहेछ भन्ने त एकदमै फरक देखिरहेछ। जस्तै गरेर पहिला हामी आदिवासी हौँ भन्ने कुरा पनि हाम्रो महिलाहरूलाई थाहा थिएन, हाम्रो हक अभाव थियो र हाम्रो हक अधिकार के हो त हामी आदिवासीको भन्ने कुरा पनि ज्ञान थिएन।
चेतनाको अभाव थियो।
र अहिले चाहिँ एकदमै त्यसको ज्ञान भएर
जस एउटा गर्व फिल गर्नुहुन्छ त उहाँहरूले चेतनाको विकास भएपछि।
एकदमै गर्व फिल गर्नका साथै पहिला हामी आदिवासी हौँ भनेर ढक फुकाएर पनि हिँड्न हिचकिचाउँथे, आफ्नो ड्रेस लाउन पनि लाज मान्थे र आफ्नो भाषा बोल्दाखेरि पनि लाज मान्ने होइन, विभिन्न साना साना कुराहरूमा पनि अघि बढ्न नचाहने थियो भने अहिले चाहिँ हामी आदिवासी हौँ भनेर ढक फुलाएर होइन आफ्नो परिचय दिन सक्ने र हामीले हाम्रो संस्कृति हाम्रो भाषालाई उत्थान गर्नुपर्छ भनेर एकदम लागि परेका छन्।
हो।
यो नै उपलब्धि।
भनौँ न परिवर्तन पनि आयो र चेतना पनि विकास भयो कि आफ्नो स्वामित्वप्रति आफ्नो पहिचानप्रति गर्व गर्नुपर्छ, किन हराएको थियो नि त होइन।
हो
राज्य सत्ताले चाहिँ एउटा नामेट पारिदिएको थियो, त्यो चाहिँ काम यहाँहरूले सशक्त रूपमा गाउँ गाउँबाट गर्नुभयो। जस्तै अब यहाँहरूले संस्था गठन गरिसकेपछि चाहिँ कस्तो खालका समस्याहरू चुनौतीहरू खेप्नु पर्यो सरकार पक्षबाट होइन? अहिले पो स्थानीय तह आयो त, दर्ताको क्रममा हुन्छ, काम गरेको क्रममा हुन्छ, अधिकारका कुराहरू उठाउनु पर्ने हुन्छ होइन? त्यो बेला कस्तो खालको समस्याहरू यहाँहरूले चाहिँ चुनौतीहरू खेप्नु पर्यो?
हो, यो 25 वर्ष पहिला जुन हाम्रो अग्रज दिदीहरूले 5जना मिलेर हाम्रो जुन महासङ्घलाई जन्म दिने क्रममा चाहिँ धेरै चुनौतीहरू थियो भन्ने कुरा उहाँको मुखबाट सुन्न पाइरहेछौँ। कसरी भने अब महिलाहरू भनेको त घर चुलो गर्ने मान्छे हो, किन बाहिर त्यसरी आन्दोलन गर्ने, आन्दोलनकारी विद्रोह भनेर ट्याग लगाउने।
त्यही त
अनि त्यो बेलामा चाहिँ अब हाम्रो सरकार पनि त्यस्तो स्वतन्त्र हामीलाई थिएन, हाम्रो जनताहरूलाई एकदमै कब्जामा राखेको थियो।
थिएन नि त त्यति बेला, गाह्रो थियो।
त्यसमा पनि जनजाति भनेपछि त हेर्ने दृष्टिकोण नै फरक थियो र हामीहरूले आन्दोलन गर्दा हाम्रो अग्रजहरूले आन्दोलन गर्दा कतिजना त जेलमा पनि जानुभयो होइन, भोकै छिरीमा पनि खेप्नु पर्यो।
जेल नेल पनि खेप्नु पर्यो नि त।
र अहिले चाहिँ त्यसो छैन। अहिले चाहिँ त्यो दिदी अग्रज दिदीहरूले यो नगरेको भए, हाम्रो महासङ्घ स्थापना नभएको भए अहिले म पनि यहाँ आसाममा आउने थिएन जस्तो लाग्छ।
त्यही त, यहाँसम्म आएर वार्तालाप गर्नुहुन्थेन, बोल्ने पाउने अवसर थिएन होइन।
हुन थिएन, असर थिएन, भयङ्कर छ।
उहाँहरूको योगदान त महान छ नि त होइन। उहाँहरूले नगरिदिनु भएको भए सायद त्यो समस्या चुनौती नखेपेको भए त यो वातावरणमा आउन सक्थेन।
हो,
आज यहाँहरूले गर्व लाएर भन्नुभएको छ होइन, उत्साहको साथ भन्नुभएको छ नि त।
सकिन्थेन। होस्, हो
त्यो परिस्थितिमा जस्तै अस्ति यहाँहरूको 25औँ रजत जयन्ती पनि मनाउनु भयो होइन, यहाँका संस्थापक अध्यक्षज्यूले पनि धेरै त्यति बेलाको अवस्थाहरू भन्दाखेरि उहाँ एकदम भावविह्वल हुनुभएको थियो कि होइन।
हो।
त्यो घटनालाई चाहिँ अबको नयाँ पिँढीले के नयाँ चाहिँ आदिवासी जनजाति महिलाहरूले चाहिँ के पाठ सिक्ने त, उहाँहरूले के सिकिराख्नु भएको छ, अब के गर्नुपर्छ भन्ने चाहिँ एउटा हुटहुटी हुन्छ नि त, कस्तो खालको भावनाहरू अभिव्यक्त गर्छन् त?
25 वर्ष जुन हामीले रजत जयन्ती मनाउँदै गर्दा हामीले त्यो मनाएको उद्देश्य पनि धेरै थियो, किनभने हाम्रो अग्रज दिदीहरूलाई अनि जति पनि यहाँसम्म ल्याउनु भयो हाम्रो नेतृत्वको लागि यो हाम्रो आदिवासी जनजाति महिला महासङ्घको अहिलेसम्म 9वटा अध्यक्ष आइसक्नुभयो होइन, उहाँहरूकै देनले गर्दा हामी यहाँसम्म आइपुगेछौँ।
त्यत्रो धेरै व्यक्तिहरू आउनुभएको थियो होइन।
कदापि हामीले हाम्रो पुर्खा भनौँ न, हाम्रो अग्रजहरूलाई बिर्सिनु हुँदैन, किनभने उहाँहरूको एकदम दूरदर्शी, एकदम फराकिलो विचारधारा र पछिसम्मको लागि सोचेर नै यो महासङ्घको जन्म गर्नुभएको हो र उहाँहरूले गर्दा नै अहिले हामीले धेरै मौकाहरू पाएका छौँ होइन।
त्यही हो।
हामी त धेरै भाग्यमानी भन्न चाहन्छौँ।
त्यहाँदेखि अबको जेनेरेसनले चाहिँ, अबको नयाँ जेनेरेसन आदिवासी जनजाति महिलाले चाहिँ उहाँहरूबाट कस्तो खालको पाठहरू सिक्नु भएको छ? अब यो गरौँ है भन्ने चाहिँ एउटा भित्रैबाट त्यो एउटा हुटहुटी आउँछ नि त।
उहाँहरूबाट के सिक्नुपर्छ भने अहिले त हामी एकदमै डिजिटलमा पनि छौँ, अब हामी एकदमै शिक्षामा बन्देज पनि छैन, आफ्नो बाबाआमाले छोराछोरी भनेर छुट्याएको पनि छैनौँ, भेदभाव छैन।
हो, भेदभाव छैन, हटिसक्यो।
त्यसकारण त्यो बेलामा त त्यस्तो आन्दोलन गरेर हाम्रो जन्म भयो भने यसलाई चाहिँ हामीले हाम्रो लक्ष्यलाई पुर्याउनुपर्छ भन्ने हाम्रो अहिलेको जेनेरेसनले सोच्नुपर्छ। किनभने त्यसलाई मर्न दिनुहुन्न र हाम्रो संस्थालाई जीवित योभन्दा पनि लामो 25 जुब्ली होइन कि हामीले सयौँ वर्ष मनाउन पाउनुपर्छ भन्ने कुरा चाहिँ निरन्तर दिनुपर्छ। अहिले
त्यही त, अब जबसम्म यो पृथ्वी रहन्छ, यो सूर्य र चन्द्र रहन्छ, तबसम्म आदिवासी जनजातिको इतिहास रहनु पर्यो।
हो रहन्छ तबसम्म इतिहास।
र जस्तै यहाँले अब यो इतिहास रच्दै गर्दा आदिवासी जनजातिले इतिहास रच्नुपर्छ, आफ्नो चाहिँ हिजो आफ्नो जति पनि अग्रजहरूले चाहिँ 9वटा अध्यक्ष भन्नुभयो होइन, उहाँहरूले 7जना अध्यक्षहरूले खेल्नु भएको, अब 9वटा भएपछि
7 जना, अहिले चाहिँ 9वटा अध्यक्ष भयो। त्यो बेला स्थापना गर्दा चाहिँ 7वटा संस्था 5 जना संस्थापक सदस्यहरूले स्थापना गरेको।
हजुर भनौँ न उहाँहरूको उद्देश्यलाई चाहिँ यहाँहरूले जीवित राख्दै अगाडि बढ्दै हुनुहुन्छ के। यो बढ्ने क्रममा चाहिँ अब आदिवासी जनजाति महासङ्घको उद्देश्य त यो है भनेर चाहिँ कटिबद्ध एउटा कर्मठ कतिसम्म हुन सकेको छ त नयाँ पिँढीहरू?
पुरै उहाँहरूको उद्देश्यमा पुरै पुरा त भएको छैन, कोसिस चाहिँ गरिराखेका छौँ होइन। किनभने उहाँहरूले जुन उद्देश्यले जन्म दिनुभयो संस्थालाई, जस्तै त्यो आन्दोलनबाट नै यो संस्था जन्मेको हो भने हाम्रो विभिन्न हाम्रो आदिवासीहरूको हक अधिकारको लागि आन्दोलन चाहिँ अलिक कम अनि परियोजनामुखी भयो कि भन्ने कुरा छ र त्यसलाई हामीले ब्यालेन्समा लिएर होइन, त्यसलाई चाहिँ अब हामीले नि आन्दोलनमुखी बनाएर हाम्रो अधिकारहरू हाम्रो राज्यबाट हाम्रो सरकारबाट लिनुपर्छ भन्ने चाहिँ अहिलेको उसले छ।
अहिलेको चाहिँ विशेष टार्गेटमा राख्नु भएको छ।
हजुर
जस्तै यहाँहरूको चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला सङ्घ भनेको एउटा आन्दोलनमुखी चाहिँ संस्था हो भनेर चाहिँ भनिएको पनि छ के।
हो
भनेपछि यहाँहरूको आमूल परिवर्तनले हिजोको त्यो आन्दोलन गर्दै गर्दाखेरिको त्यो आन्दोलनले ल्याएको परिवर्तन के के चाहिँ प्राप्त गर्नुभयो, अझै के के गर्नुपर्छ भन्ने हुन्छ नि त। अब हामी यसरी चाहिँ तयारी गरेर जानुपर्छ है। अहिले पनि हामीलाई यो सरकारले यो देशको दोस्रो नारीको रूपमा हामीलाई राखिएको छ। अहिले पनि त जनजाति महिलालाई हरेक कुरा पछाडि पारिएको अवस्था छ नि त होइन।
छ
अनि यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ त?
हो। हामीले चाहिँ आन्दोलनबाट नै हाम्रो अधिकार लिनुपर्छ भन्ने हामी हाम्रो अग्रजहरूको धारणालाई टेक्दै र हाम्रो पोलिसीलाई टेक्दै हाम्रो नीति नियमलाई टेक्दै हामी अहिले जस्तै अब हामीलाई अन्य महिला र हाम्रो आदिवासी महिलालाई एउटै टोकरीमा राखेको छ नि। जस्तै अब त्यो नभइकन हाम्रो आदिवासी भनेको छुट्टै हो, हामी आदिवासी र अन्य आदिवासी महिलाहरूभन्दा भिन्न छौँ। त्यसैले हामीलाई एउटै टोकरीमा नराख्नु, किनभने हामीलाई त सयौँ वर्षदेखि हामीलाई दमन गरेको भएर हामी उहाँहरूको लेभलसम्म पुग्न सकेको छैनौँ, माथिल्लो लेभलसम्म हामी पुग्न सकेको छैनौँ र अवसर पनि पाएका छैनौँ। त्यो अवसर पाउनुपर्छ भनेर हामी लडिराखेको छौँ र लड्नेछौँ। त्यो क्रममा चाहिँ हरेक हाम्रो मन्त्रालयहरूमा हामीले विज्ञप्तिहरू दिने हामी पनि छौँ। हामी आदिवासी, हाम्रो आदिवासीको हक अधिकार हाम्रो लाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ हरेक मन्त्रालयको ढोकाहरू चाहिँ ढकढकाउने गरेको छ।
यो राज्यको ढोका कहिलेसम्म हामीले ढकढकाउने होइन? देशमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सबै सबै आउँदा पनि अहिले पनि यो आदिवासी जनजाति महिला र पछाडि परेका समुदायलाई पछाडि पारिन्छ के भनेपछि केले छेके होला, कहाँ चाहिँ हामी चुक्यौँ र कहाँ चाहिँ सरकारले राज्यले चुकाएको जस्तो लाग्छ यहाँलाई?
हो, हामी अहिले चाहिँ शिक्षामा धेरै राज्य सरकारले पनि छोराछोरीलाई समान हो भनेर हामीलाई प्राथमिकता र चान्स दिए तापनि तर हामी त धेरै सालपछि दमन भएपछि एक्कासी हामी माथि जान त सक्दैन, स्टेप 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 गर्नु पऱ्यो।
त्यही त हो, धेरै गाह्रो हुन्छ नि।
त्यो स्टेपलाई माथि भर्याङ चढ्नलाई चाहिँ हरेक त्यो भर्याङको खुट्किला खुट्किला चढ्नलाई चाहिँ हामीलाई धेरै ऊहरू पार गर्नुपर्ने भएर त्यो खुट्किला चढ्नलाई सजिलो होस् भनेर राज्यको नीति नियम कानुन हुन्छ नि, जस्तै अब शिक्षामा पनि विशेष गरेर होइन, अब जनजाति भनौँ पिछडिएका महिलाहरूलाई अब आर्थिक अवस्था कम हुन्छ भने उहाँहरूलाई चाहिँ अब छात्रवृत्ति दिने हुनु पर्यो। अब स्वास्थ्यमा पनि हेर्नु पर्यो होइन, हरेक कुरा छ कि अब महिला र पुरुषमा भेदभाव हुनु भएन, छोरा र छोरीमा समान हुनु पर्यो होइन।
अब त्यस्तै गरेर शिक्षामा हाम्रो महिलाहरूलाई विशेष शिक्षामा ध्यान दिनु पर्यो र सबभन्दा ठुलो भनेको भूमि अधिकार महिलाहरूमा एकदम अहिले पावर चाहिँ भूमि अधिकारमा हामी अहिले महिला महासङ्घ लडिरहेको छ। किनभने हाम्रो सामूहिक भूमिहरू पुरै राज्यले खोसिरहेका छन्, अतिक्रमण गरिरहेका छन् र हाम्रो त्यो भूमिसँग, त्यो जङ्गलसँग, त्यो प्रकृतिसँग हाम्रो संस्कृति भाषा सबै जोडिएको छ नि।
अतिक्रमण गरिसकेको छ।
त्यो हामीले उपभोग गर्न पाएन भने हाम्रो संस्कृति भाषा लोप हुँदै लोप हुँदै गयो। अब इन्कम सोर्स पनि अब वन जङ्गल भूमिसँग नै सम्बन्धित छ धेरै जसो जनजाति महिला भनौँ सबै होलको, तर आफूले उपभोग गर्न पाएन भने त उनीहरू बेरोजगार जस्तो भयो नि।
त्यही त।
अनि आफ्नो ज्ञान सिप त त्यहीसँग जोडेको छ। ज्ञान सिप भन्नु जस्तै एउटा उदाहरणको लिउँ, एउटा भाङ्रा बुन्नु पर्यो भने सिस्नो होइन अल्लो त वनबाटै लिनु पर्यो नि। त्यो वनमै जान दिएन भने त त्यो कसरी बुन्ने त, त्यो त लोप हुँदै गयो नि।
त्यही त।
त्यसकारण जबसम्म महिलाहरूमा सशक्तिकरण र आफ्नो खुट्टामा आफै उभिन सकिँदैन तबसम्म हामी समान हुन सक्दैनौँ भन्ने हाम्रो धारणा छ।
त्यही त, त्यस्तो खालको यहाँहरूको धारणा छ। र अर्को कुरा जस्तै यहाँहरू चाहिँ अब राष्ट्रिय आदिवासी जनजाति जो आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा छ होइन, र पछिल्लो पटक चाहिँ अब धेरै कुरा त लोप भएर गइसक्यो, त्यही पनि यहाँहरूले जगेर्ना गर्ने कोसिस गर्दै हुनुहुन्छ।
गइसक्यो।
र यो भाषाको कुरा के होइन, किनभने भाषा नै लोप भएपछि त अब के गर्ने त होइन, अस्तित्व त नामेट भइसक्यो नि।
हो, भइसक्यो।
यो भाषा लिपिहरू जोगाउनको लागि चाहिँ यहाँहरूले के पहल गर्नुभएको छ त होइन? भाषा ऐन त आइसक्यो होइन, अब यहाँ चाहिँ काठमाडौँभित्र चाहिँ तामाङ र नेवारको चाहिँ भएको छ, अब उतातिर गण्डकी प्रदेशमा गुरुङ र मगरको भएको छ।
गरेछौँ। नेवारको भएछ, गुरुङ र मगर भएछ। हजुर।
भनेपछि अन्य समुदाय थुप्रै थुप्रै छन् जसको आफ्नो भाषा छ, मौलिक भाषा। यो भाषा ऐनको लागि भाषा बचाउ अभियानमा चाहिँ यहाँहरूको भूमिका कतिको छ?
भाषा अभियान बचाउमा चाहिँ हामीले भाषामा चाहिँ बचाउनलाई अहिले यति कोही जातीय समुदायको त एकजना मात्रै भाषा सिक्ने, त्यसलाई कसरी भाषालाई बचाउने भनेर हामीले ट्रेनिङहरू होइन भाषाको दिइराखेछौँ।
वेशभूषा त बचिसकेको छ, भाषा चाहिँ बचाउन सकेको छैन। हेर्नु त दिइराख्नु भएको छ।
र एकदमै लोप भइसकेको भाषा अति सीमान्तकृतहरूले त अब भाषाको इम्पोर्टेन्ट नै नबुझ्ने भयो, तिनीहरूलाई भाषाको के इम्पोर्टेन्ट छ त भनेर पहिला एडभोकेसी गरेर त्यसपछि भाषा सञ्चालन पनि हामीले ठाउँ ठाउँमा गरेका छौँ।
त्यही त
र अहिले पनि हामीले त्यस्तै 4-5 वटा जातीय संस्थाहरूलाई चाहिँ भाषाको प्रशिक्षण यो अडियो भिडियोबाट गर्ने कामहरू गरिरहेका छौँ।
कामहरू गरिराख्नु भएको छ।
हजुर।
र यहाँहरूको सञ्जाल अब व्यापक रूपमा फैलिसकेको छ। अब देश त 77वटा जिल्ला छ होइन, कहाँ कहाँसम्म फैलाउनु भयो त होइन? यो सङ्गठन कसरी चाहिँ चलाइराख्नु भएको छ, कसरी मुभमेन्ट गरिराख्नु भएको छ?
हाम्रो केन्द्रीय बोर्ड मेम्बरमा चाहिँ हामी 11वटा बोर्ड मेम्बर छौँ।
हजुर।
त्यसमा पनि वरिष्ठ उपाध्यक्ष भन्ने चाहिँ क्रम रोलले वर्षमा एउटा फेर्ने, 3 वर्ष कार्यक्रममा 3टा फेरिन्छ। त्यो भनेको चाहिँ एकदमै चान्स दिएको कि अति सीमान्तकृत पनि आउने भयो नि, त्यो आफूले राष्ट्रिय आदिवासी जनजातिसँग दर्ता गरे भने चाहिँ त्यो दर्ता क्रमबाट सबैले पाउँछ कि जस्तो मान्छेले पाओस् भनेर त्यो एउटा एकदम राम्रो छ।
ए ए ए सबैले गरोस् भनेर है। ए ए सबैले चाहिँ नेतृत्व सम्हाल्न सकोस्, बुझोस् भनेर।
अर्को कुरा चाहिँ उपाध्यक्ष 3वटा हुन्छ, हिमाल पहाड तराई। त्यसो गरेपछि चाहिँ पहाड पहाड तराई तराई हिमाल हिमाल आएन, एनी आऊ हिमालको खोजेर भने एउटा हिमाल, एउटा तराई, एउटा पहाडको राख्नु पर्यो।
ए ए अँ अँ
त्यो यति राम्रो हाम्रो अग्रजहरूले दूरदर्शीको रूपमा राखेर हाम्रो विधान बनाउनु भएको छ, त्यो अनुसार अहिले चलेछौँ।
भिजन राख्नु भएको रहेछ हेर्नु त।
त्यसै गरेर अब हाम्रो सातवटै प्रदेशमा सातवटै प्रदेशमा समन्वय परिषद छ भने अहिले हाम्रो 77 जिल्लामा छ, हामीले जम्मा जम्मै अहिले 66 जिल्लामा चाहिँ जिल्ला समन्वय परिषद छौँ र हाम्रो एकवटा चाहिँ नगर समन्वय परिषद छ र हाम्रो चाहिँ यो किसिमले चाहिँ हाम्रो ढाँचा तयार भएको छ भनौँ।
पूर्णता दिनुभएको छ भनौँ न। 66सम्म पुऱ्याउनु भने अन्य जिल्लामा चाहिँ कहिले पुग्नुहुन्छ कि उहाँ त्यहाँ चाहिँ आदिवासी जनजाति महिलाहरू नभएर हो कि त्यहाँ जाति नभएर हो कि के कारणले रुकावट भयो?
होइन, त्यो चाहिँ होइन कि अब एकैचोटि अब त्यो उनीहरूलाई कहाँ गएर पहिला एडभोकेसी गर्नु पर्यो, त्यसपछि बुझाउनु पर्यो, अनि बल्ल गठन गर्नु पर्यो।
आर्थिक अभाव भयो कि बुझाउनु पर्यो, आम आम बनाउनु पर्यो।
त्यो चाहिँ क्रमबद्ध वर्षमा 3-4वटा 5-6वटा गर्दाखेरि 66 भयो होइन। अब यो साल चाहिँ लगभग हाम्रो यो 10वटालाई पनि यो सालभरि पूर्णता गरिन्छ।
जस पूर्णता गर्नुहुन्छ। जस यहाँहरूलाई
जस्तै अब अस्ति भर्खरै हामीले 7वटा प्रदेशमा एक्टिभ गर्नको लागि यो GR39 को ट्रेनिङ 2 दिन गऱ्यौँ।
हजुर
अनि त्यही 7वटा प्रदेशले नै आफ्नो आफ्नो प्रदेशको जिल्लाहरूलाई बोलाउँछन् कि त्यहीँ, अनि बोलाएपछि अनि उनीहरू अब जिल्लालाई पनि एक्टिभ गरेर उनीहरूले भनौँ न नयाँ कार्य समिति बनाउने काम चाहिँ जम्मै हामीले चाहिँ प्रदेशले सुम्पेछौँ, स्टेप बाई स्टेप।
अधिवेशन कार्य समिति अब त्यसरी चाहिँ स्टेप बाई स्टेप एउटा जस्तै अब स्थानीय तह होइन प्रदेश र सङ्घ अनुसार यहाँहरूले चाहिँ कार्य सञ्चालन गर्नुभएको छ। र अर्को कुरा जस्तै यहाँहरू त केन्द्रीय लेभलमा बस्नुभएको भनौँ न एउटा सामाजिक अभियन्ता अब नेतृत्व पनि भनौँ र जिल्लासँग त्यो स्थानीय तहसँग ग्रासरुटका ती आदिवासी जनजाति महिलाहरूसँग कसरी चाहिँ जोडिराख्नु भएको थियो, जोड्नको लागि के के प्रयासहरू गर्नुभयो, उहाँहरूको समस्या के छ र यहाँहरूको समस्या के छ?
हजुर, नेतृत्व भयो। हामीले ग्रास रुटको आदिवासी महिलाहरू चाहिँ कसरी जोडिन्छ भने हाम्रो चाहिँ अब 50वटा जातीय संस्था हामीसँग आबद्ध छन्, सबै काठमाडौँ केन्द्रित त छैनन्।
छैनन्,
त्यो उनीहरू चाहिँ एकदमै हिमालदेखि लिएर पहाडको दूर दराजदेखि तराईको एकदम अनकन्टा ठाउँहरूमा पनि छन्।
दूर दराज हिमालतिर छन्। अब
त्यसमा चाहिँ हामीले परियोजनाहरू उनीहरूलाई के आवश्यक छ भनेर पहिला हामी छलफल गर्छौँ। गरेपछि यो आवश्यक छ रहेछ भनेर पत्ता लगाएपछि चाहिँ हामीले त्यो परियोजना त्यही ठाउँमा लान्छौँ, काठमाडौँमा गर्दैनौँ, जुन त्यही ठाउँमा जान्छ।
त्यही ठाउँमै जानुहुन्छ ग्रासरुटमै होइन?
ग्रासरुटमै गएर पुरै ट्रेनिङ दिने, अब कुन सब्जेक्टको हुन्छ त्यो गरेपछि उनीहरूसँग एकदम नजिकबाट समन्वय गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले फेरि स्थानीय सरकारसँग कसरी जोडिने भनेर पुलको काम पनि गरिराखेका छौँ र उनीहरू एकदमै आफैले प्रोजेक्टहरू लिएर त्यस्तो गरेर अनि उनीहरूले आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका छन्।
त्यही त।
त्यसमा चाहिँ पुरै दर्ता, उनीहरू दर्ता हुनु पर्दैन नि, हाम्रै पुरै रिन्यू सर्टिफिकेट देखेर सबैले हाम्रै केन्द्रकै चलाउँछन्।
केन्द्र जस पुलको काम यहाँहरूले गर्नुभएको छ र त्यसरी चाहिँ ती ग्रासरुटका हिमाल पहाड र तराईमा रहेका आदिवासी जनजातिलाई यहाँहरूले जोड्नु भएको छ।
त्यसरी नै एकदमै काम
यहाँहरूले पुलको काम गर्दै गर्दाखेरि चाहिँ ती भेगका व्यक्तिहरूलाई चाहिँ जस्तै स्थानीय तहमा त यहाँहरूले अधिकारको लागि त जोडिदिनु भयो होइन, त्यो जोड्दै गर्दाखेरि उहाँहरूको चाहिँ हुन्छ नि यहाँहरूले पुलको काम गरिसकेपछि उहाँहरू कुनै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा कुनै त्यस्तो पोस्टमा उहाँहरू पुग्नु भएको छ त?
जोडिन्छ।
यहाँहरूको प्रेरणा हौसलाले नेतृत्व कुनै लिनुभएको छ?
एकदम पुग्नु भएको छ। अब हामीले
किनभने यहाँहरूको काम भनेको त नेतृत्वमा पुर्याउने हो नि त।
जनचेतना गाउँ गाउँमा जगाउँदै जाँदाखेरि उनीहरू पहिला नाम समेत भन्न नजान्नेहरू अहिले भाषण गर्न जानिरहेछ।
हेर्नु त कति ठुलो उपलब्धि भएको छ।
उनीहरू वडा अध्यक्ष नै भइसकेछन्। अस्ति भर्खरै हाम्रो जाजरकोटमा अहिले के वडा अध्यक्षबाट नै अब अहिले मेयरमा उठ्दैछन्।
ए
त्यस्तो एकदमै राम्रो
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र विशेष गरी आज हामीले नेपालमा रहेका आदिवासी जनजाति महिलाको अवस्था के छ त, उहाँहरूले के गरिराख्नु भएको छ, देशमा आमूल परिवर्तन भइसक्यो तर आदिवासी जनजाति महिलाहरू अहिले पनि राज्यको दोस्रो दर्जामा रहिरहेको अवस्था छ। के कारणले उहाँहरू पछाडि परिराख्नु भएको छ, राज्यले के गर्नुपर्छ र समग्र आदिवासी जनजाति महिलाहरूले चाहिँ आफ्नो हक अधिकार प्राप्त गर्नको लागि चाहिँ कसरी चाहिँ अगाडि आन्दोलन गर्नुपर्छ, कसरी लड्नुपर्छ, कसरी आवाज उठाउनुपर्छ भन्ने विषयमा हामीले संवाद गरिरहेका छौँ। कहीँ कतै नजानुहोला, हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यहाँहरूले देशभरि नै एक खालको चाहिँ पुलको काम गर्दै गर्दाखेरि चाहिँ सम्भावनाको ढोकाहरू चाहिँ कस्तो देख्नुहुन्छ? साँच्चै नै जनजाति महिला पनि यो देशको चाहिँ पहिलो दर्जाको व्यक्ति हो है, उहाँहरू पनि राज्यको मूल तहमा जानुपर्छ भनेर चाहिँ कसरी सम्भावनाको ढोकाहरू खोल्नु भएको छ, के के देख्नुहुन्छ?
हो। हामीले तल्लो एकदमै स्थानीय महिलाहरूबाटै सुरु गरेर अहिले ठुलो ठुला माननीयसम्म भएका पनि उदाहरणहरू प्रशस्त देखिन्छ। किनभने महिला महासङ्घ जोडिएर, महिला महासङ्घले ट्रेनिङ दिएर, महिला महासङ्घको गाइडमा माथिसम्म पुग्ने पनि छन् र अब पनि धेरै व्यक्तिहरू अब आउने 84मा अवश्य पुग्छन् जस्तो लाग्छ। किनभने हाम्रै महिला महासङ्घ पर्यटकहरू चाहिँ पुग्छन् जस्तो लाग्छ र यो अवश्य पुग्छ।
जस यहाँहरूको प्रडक्ट गर्नुभएको छ नि त होइन, बिउ रोपिसक्नु भएको छ।
त्यो खालको चाहिँ एउटा राजनीतिक सामाजिक रूपमा र सांस्कृतिक रूपमा त छ, तर अब राज्यको नेतृत्व गर्ने तहमा पनि यहाँहरूले चाहिँ पुर्याउने प्रयास गर्नुभएको छ कि होइन, त्यसको लागि यहाँहरूले जलमल गरिराख्नु भएको छ।
छ, हो, छ, हो, गरेछ, हो,
र अर्को कुरा जस्तै यहाँहरूले काम गर्दै गर्दाखेरि के विभिन्न खालको चुनौतीको त यहाँहरूले सामना गर्नुभयो र आदिवासी जनजाति महिला छँदैछ, यहाँहरूलाई चाहिँ आदिवासी जनजाति महासङ्घले कसरी हेरिराख्नु भएको छ? जस्तै अब घरभित्रकै व्यक्तिले त सपोर्ट गर्नु पऱ्यो नि, महिला महासङ्घलाई चाहिँ कतिको चाहिँ अब लडाइँ लडेर त यहाँहरूले चाहिँ स्थापना गर्नु सङ्गठन होइन, तर महासङ्घले चाहिँ महिला महासङ्घलाई कसरी सपोर्ट गरिराख्नु भएको छ?
हो, हो, महासङ्घ हो। पहिला चाहिँ महिला महासङ्घलाई त्यति साह्रो सपोर्ट नगर्ने होइन,
त्यही त इतिहास त छ नि।
सूचनामा ग्याप पनि थियो होइन। अब हामी आएपछि अब पहिलाको अग्रजहरूले नै कोसिस गर्नुभयो, अहिले त हामी आएपछि पूर्ण आवाजै निकाल्ने के, हामीलाई यो चाहियो, हामीलाई यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, हामीलाई सँगसँगै जानु पर्यो भनेर आवाज निकालिराख्दा चाहिँ उहाँले हरेक कार्यमा हामीलाई सम्झाउनुहुन्छ, हरेक कार्यमा छुटाउनु हुँदैन। त्यो नै हाम्रो गौरवको कुरा भन्न चाहन्छु। र धेरै लाग्यो, नलाग्नसम्म चाहिँ हामीलाई ड्याससम्म समेत राख्ने चलन थिएन पहिला।
जे होस् यहाँहरू सक्रिय भएर लाग्नुभयो नि त। पहिला भनौँ न के नै गर्छ र यो महिलाहरूले भन्ने खालको सोच थियो नि त।
हो हो, उहाँहरूको ठुलो आयोजना अब झन् आदिवासी राष्ट्रिय आदिवासी दिवस जस्तो भेलामा पनि महिलाहरूलाई त्यहाँ ड्यासमा राख्ने थिएन कि, अहिले चाहिँ राख्ने गरेका छन्।
त्यही त, अब आदिवासी जनजाति महिला भनिसकेपछि अब भनौँ न एक खालको उहाँहरूले चाहिँ अलिकति राज्यले त गरेको थियो दोस्रो दर्जामा, उहाँहरूले पनि अब तेस्रो दर्जामा राख्नुभयो भनौँ न।
गरेको थियो, थियो पहिला, तर अहिले छैन, भयो एकदम राम्रो।
हजुर, अहिले चाहिँ त्यो खालको विकास भयो नि त। जे होस् यहाँहरूले पनि गरेर देखाउनु भयो नि त, हामी पनि छौँ है, हामी पनि क्यापेबल छौँ, हामीलाई राख्नु पऱ्यो भनेर चाहिँ।
हो हो, हामी आफै हाम्रो आफ्नो अधिकार आफै माग्यौँ, मागेपछि एकचोटि दिएन, दुईचोटि, अहिले त एकदम निरन्तर राम्रो छ, समन्वय एकदम राम्रो छ अहिले चाहिँ,
त्यही त, जे होस् यहाँहरूले चाहिँ अहिले भनौँ न अहिले चाहिँ सहकार्य समन्वय राम्रो छ।
राम्रो छ।
यो भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म पनि होइन, अब यो त अब राष्ट्रिय आदिवासी जनजाति महिला सङ्घ भने स्वतः अब लिडरसिप महिलाले नै गर्ने भयो र आदिवासी जनजाति महासङ्घमा अब चुनावको चहलपहल पनि बढेको छ।
हो हो,
अब अहिलेको स्थानीय चुनाव, अहिलेको चाहिँ अब प्रतिनिधि सभाको चुनावले केही पर सर्ला, त्यो महासङ्घमा चाहिँ महिला कहिले जाने त नेतृत्व लिएर लिडरसिप लिएर चाहिँ महिला आदिवासी जनजाति महिला पनि छ है भनेर चाहिँ कहिले चाहिँ जानुहुन्छ?
सरला
जाने भनेको यहाँ नै हो।
हो, अवश्य एक दिन चाहिँ जाने नै छ भन्ने पूर्ण विश्वास राखेका छौँ। र हामी हाम्रो महिला महासङ्घ नेतृत्व गरिसकेका व्यक्तिहरू अहिले धमाधम आफ्नो जातीय संस्थाको मेन पोस्टमा गइराख्नु भएको छ। जस्तै अब अहिले 4जना महिलाहरू चाहिँ आफ्नो जातीय संस्थाको मेन जातीय संस्थाको अध्यक्ष भइसक्नुभएको छ। उहाँहरू अवश्य त्यो 4जनामा एकजना जानुहुन्छ भन्ने जानुहुन्छ।
ढिलो चाँडो मात्रै हो, तर अब गर्न सक्ने त्यो क्यापेसिटी यहाँले चाहिँ बिल्डअप गरिसक्नु भएको छ नि त।
हो जानुहुन्छ।
र अर्को कुरा जस्तै आदिवासी जनजाति चाहिँ समुदायभित्र महिलालाई चाहिँ मातृसत्ता भन्छ कि होइन, भनौँ न त्यो समुदाय नै मातृसत्ता हो, आमाले नै लिड गर्ने हो, आमाले नेतृत्व गरेर चाहिँ अगाडि बढेको संस्था भनेर चाहिँ हामी गर्वसाथ भन्छौँ कि।
हजुर हजुर हजुर
तर अब पछिल्लो पटक जसरी अब आदिवासी जनजाति भनौँ या त अब मगर सङ्घ भनौँ, अब थकाली सङ्घ भनौँ, समग्र महिला पुरुषलाई गाभ्दाखेरि चाहिँ अहिले पनि लिडरसिपमा चाहिँ नेतृत्वमा चाहिँ महिलालाई दिन कहीँ कतै चाहिँ कन्जुसाइ छ कि, यो के हो त यो?
छ। यो हाम्रो चाहिँ खास गरेर आदिवासी जनजातिहरू पुर्खामा चाहिँ मातृसत्तात्मक हो भने यो बसाइसराईको क्रमले गर्दा र बाह्य समुदायको प्रभावले गर्दा चाहिँ पितृसत्तात्मक भित्रिएको छ कि हाम्रो समाजभित्र पनि। त्यसैले नि यो महिलाहरूले के गर्न सक्छन् र भन्ने जुन पुरुषहरूको धारणा छ नि, त्यो धारणा चाहिँ मिनिट्याममा नहुनसम्म चाहिँ त्यो चाहिँ रहिरहन्छ जस्तो लाग्छ। र योलाई हामीले चिरफार गर्नलाई चाहिँ हरेक होल समुदायको महिलाको सङ्घ संस्थाहरू पनि जन्म भएको चाहिँ त्यो कारणले त्यो महिलाको सङ्घ संस्थाले चाहिँ यो कामलाई चिर्दै चिर्दै पुरुष र महिला एउटै हो नेतृत्व गर्ने क्षेत्रमा भनेर चाहिँ पुरै लडिराखेछौँ र पछि चाहिँ बिस्तारै यो लोप हुन जान्छ होला जस्तो।
चिरफार त गर्नु पर्यो नि त यहाँहरूले। र अघि नै यहाँले चाहिँ अन्य महिला र आदिवासी जनजातिमा एउटा फरक देखाउनु भयो त कस्ता खालका फरकहरू पाउनुहुन्छ, के कारणले फरक छन् त?
हेर्ने बेलामा चाहिँ महिला महिला एउटै हो भन्ने हाम्रो बाहिरी आँखाले चाहिँ एउटै देखिन्छ भने भित्री आँखाले हेर्दा चाहिँ एकदमै फरक छ।
अधिकारको पक्षमा हो कि होइन?
किनभने हामी आदिवासी महिला भने सामूहिक
अधिकारको लागि।
अधिकारको लागि लड्छौँ भने उनीहरू व्यक्तिगतको लागि होइन। अब हामी आदिवासीहरूको आफ्नै भाषा पहिरन छ भने उनीहरूको हुँदैन होइन, त्यो फरक छ। जस्तै हामी महिलाहरू, आदिवासी महिलाहरू चाहिँ अब आफ्नो पुर्खौली पेसा, पुर्खौली सिप भनौँ न छ र त्यसलाई नै हामीले निरन्तर दिएर त्यो दुई पैसा कमाउने हाम्रो आदिवासी महिलाहरूले गर्छन्। जस्तै रक्सी पार्ने, गलैँचा बुन्ने, भाङ्रा बुन्ने, झोला बुन्ने गर्छन् भने अरू उताकोलाई त्यो छैन, आफ्नो पुर्खौली पेसा भनेको छैन। हाम्रो त आफ्नै पुरा बाजे बराजुदेखि चलिआएको, त्यसले उसलाई सिकाउने, उसले उसलाई सिकाउने गरेर अहिलेसम्म टिकिरहेको छ। पछि चाहिँ भविष्यमा अब टिक्छ नटिक्छ थाहा छैन, यो आधुनिकरणले गर्दा त्यो विभिन्न कुराले फरक छ।
जस फरक रहेछ। जस्तै यो पुर्खौली पेसा पनि अहिले धरापमा आइसक्यो कि होइन। अब रक्सीको कुरा गरेँ, त्यही रक्सी उसमा पनि अब कतिपय मन्त्रीहरूले धेरै पहल पनि गर्नुभयो।
हो
अब भाङ्राको कुरा आयो। अब अघि नै पनि यहाँले भन्नुभएको थियो कि कतिपय आदिवासी जनजाति महिलाको, आदिवासी जनजाति समुदायको पुर्खौली पेसालाई चाहिँ राज्यले नै छिन्नभिन्न पारिदियो कि, भनेपछि उहाँहरूको रोजीरोटी अब कसरी चल्ने त?
हो हो
यो विषयमा केही कानुनी प्रक्रिया अनुसार जानुभएको छ, लड्नु भएको छ त?
हामीले चाहिँ यस बारेमा पनि बृहत छलफलहरू राखिराखेका छौँ। अहिले हामीले आफ्नो सिप ज्ञानलाई जोगाउने भन्ने गोष्ठीहरू पनि गरेका छौँ। जस्तै महासङ्घले पनि गरेछ, हामी महिला महासङ्घले पनि गरेछ र अन्य सङ्घ संस्था एनजिओहरूले पनि यसमा एकदमै ध्यान दिएका छन् र यसलाई चाहिँ सिपमूलक विकासमा लैजाने परिवर्तन गर्नुपर्छ भन्ने अहिले हाम्रो एकदमै जोरका तोरको आवाजहरू उठाइरहेछ। जस्तै हाम्रो सरकारले रक्सीलाई वैधानिक होइन भनेर कति फालिदिने गर्ने, तर हाम्रो आदिवासी महिलाको त त्यो इन्कम स्रोतको एउटा कुरा हो, अर्ग्यानिक तरिकाले बनाउँछ।
त्यही त, त्यही पनि अर्ग्यानिक तरिकाले बनाउनु हुन्छ नि त त्यो त होइन।
त्यसलाई चाहिँ हामीले आदिवासीको ब्रान्ड बनाउनुपर्छ भनेर हामीले बेला बेला आवाज गरेछौँ। अवश्य यो ब्रान्ड पनि हामीले छिटै देख्न चाहन्छौँ होला जस्तो लाग्छ।
त्यही त, सरकार पक्षले कि त होइन कि त विदेशबाट चाहिँ ब्रान्डेड त्यो रक्सीहरू चाहिँ भित्राउनुहुन्छ, नेपालको आदिवासी महिलाले समुदायले बनाएको त्यो प्रोडक्टलाई चाहिँ अब देशै बिग्रियो, समुदाय नै बिग्रियो भनेर चाहिँ आरोप लगाउनुहुन्छ कि।
भित्र हुँदा हो हो हो
यसको लागि त यहाँबाट त लड्नु पऱ्यो नि त, चिरफार गर्नु पऱ्यो, सरकारसँग ढोका ढकढकाउनु पऱ्यो, आफ्नो अधिकारको लागि त लडिराख्नु भएको छ
यहाँ लडिराखेको छ र हामीले बेला बेलामा यो हाम्रो मानव अधिकार आयोगतिर पनि आवाज उठाइरहेछौँ।
आयोग।
त्यो गोष्ठीहरूमा पनि यो कुरा छिरिरहेछौँ। पहिला त भनिराख्नु पऱ्यो, भनिराख्नु पऱ्यो, बल्ल उनीहरूको दिमागको कुनै कुनामा बस्छ र पो पछि विधान लेख्ने बेलामा, नीति लेख्ने बेलामा त्यो कार्यान्वयन हुन्छ। 81 भन्दाखेरि त उनीहरूले गर्दैन, हामीले चाहिँ त्यो भनिराख्ने गरिराख्ने प्रोसेसमा छौँ र 2-4 वर्ष लाग्ला अनि हुन्छ जस्तो लाग्छ।
त्यही त, त्यही त, त्यही त, पोजिटिभ थिङ्किङ राख्नु पऱ्यो।
पोजिटिभ थिङ्किङ लिइरहेछौँ।
बारम्बार भनेपछि पछि बाध्यकारी पनि हुन्छन्, किनभने त्यो त आर्थिकसँग जोडेको कुरा छ नि त, उहाँको जनजीविकासँग जोडेको कुरालाई चाहिँ अब सरकारले बन्देज लगाउनु भएन नि।
हो हो बाध्यकारी हुन्छ। हो सही हो, सही। बन्देज लाउनु भएन।
अर्को कुरा जस्तै अब जति पनि सङ्घ संस्थाहरूलाई चाहिँ अब बाहिरबाट हेर्दाखेरि चाहिँ अन्य जाति या त कुनै राजनीतिक दल या कुनैले चाहिँ मागिखाने भाँडो डलरको खेती गरेर चाहिँ चलिरहेको छ।
हेर्दाखेरि सही हो
आदिवासीलाई त झन् हेर्ने बित्तिकै बाहिरबाट डलरको खेती गरेर चलिरहेको छ भन्ने यो आरोप खेपिरहेको अवस्थामा अब यहाँ राष्ट्रिय आदिवासी जनजाति महिलाले चाहिँ के कस्ता अवस्थामा चाहिँ यहाँहरू अगाडि बढिराख्नु भएको छ, आर्थिक पाटो चाहिँ कसरी चाहिँ बलियो बनाइराख्नु भएको छ, त्यो आरोप यहाँहरूले खेपिराख्नु भएको छ?
हो हो हो, बिल्कुलै हामीले पनि खेपेका छौँ। अब हामीले कुनै परियोजनाहरू गाउँमा लैजाँदा त्यो स्थानीय सरकारबाट हामीले स्वीकृति लिन्छौँ होइन, हामी त्यस्तो एपिक लिन्छौँ होइन। स्वीकृति नलिकन हामीले त्यो गाउँमा सानो कार्यक्रम भए पनि हामीले लाँदैनौँ। पुरै गाउँपालिका वडाहरूलाई चिठी लेखेर उनीहरूले ओके भनेपछि मात्रै हामीले लाने गरेछौँ र त्यस्तो बेलामा चाहिँ एकदमै चुनौती छ। यिनीहरू के हो, बजेट कति छ, सबै माग्छ क्या, खदाल खुदुल पार्ने यिनीहरू चाहिँ एनजिओ, यो एनजिओ, यो डलर गर्ने भनेर कतिले त स्वीकृति नै दिँदैन।
त्यही त, खदाल गरेर कहाँबाट यति बजेट आयो, कसरी चल्यो?
अनि हामीले पुरै प्रुफ गरेर अनि उनीहरूलाई हामीले यो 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 भनेर पुरै A to Z बजेटदेखि लिएर सबै पठाउँछौँ र बल्ल हामी त अब नबिराउनु नडराउनु होइन, आदिवासी जनजातिहरूको लागि नै काम गर्ने हो।
देशले सरकारले गर्ने काम हामीले गरेपछि त उनीहरूलाई के को टाउको दुखाइ, खास गरेर सरकारले गर्नु पर्यो नि हैन।
त्यही त।
सरकारले चाहिँ नगर्ने, अर्काले गरेको भने डलर भन्ने, त्यो चाहिँ बिल्कुलै गलत धारणा हो र त्यो नेगेटिभ थिङ्किङ भएको व्यक्तिहरूले त्यो सोच्छ, राम्रो व्यक्तिले चाहिँ त्यो सोच्दैन।
त्यही त। अब त्यो भनेपछि यहाँहरू पनि मुछिनु भएको छ, डलर खेती गऱ्यो भने अब केही न केही काम गर्नलाई त पैसा त चाहियो नि त, आर्थिक बिना त काम गर्न सकिन्न।
एकदम राम्रो मान्छ। मुख्य छ, चाहियो चाहियो सकिँदैन।
अब स्थानीय तहले चाहिँ कतिको चाहिँ आर्थिक आदिवासी जनजाति महिलाहरूलाई चाहिँ कतिको सपोर्ट गरेको छ त? उहाँहरूको भाषा, धर्म, संस्कृति, उहाँहरूको घाँसबास भनौँ न, एउटा पेसालाई चाहिँ बचाउनको लागि उहाँहरू कतिको कटिबद्ध भएको छ?
बचाउन अहिले चाहिँ हाम्रो आदिवासी जनजातिले बार बार भन्ने अनि उहाँहरूसँग पुलको काम गर्ने, उहाँहरूलाई विज्ञप्ति दिने, गाउँमा गएर होइन महिलाहरूलाई लगेर केही भन्ने होइन, उनीहरूले हाम्रो कार्यक्रममा नि उनीहरूलाई समावेश गर्ने र हाम्रो महिलाहरूलाई डाइरेक्ट उनीहरूसँग बोल्न लाउने यो हुन्छ नि छलफल कार्यक्रम भनौँ न, अन्तर्क्रिया, हरेक कार्यक्रममा हामीले अन्तर्क्रिया पनि राखेको हुन्छ। त्यसो गर्दा चाहिँ उनीहरू राम्रो सोचेर अनि अब हाम्रो महिलाहरूलाई पनि केही उद्यमशीलतातिर लानुपर्छ, कुनै सिपमूलक सिकाउनुपर्छ भनेर उनीहरूले बजेटहरू पनि दिएका छन्। अहिले चाहिँ पोजिटिभै छ,
यस अब पछिल्लो पटकको देशको यो नीति नियम चाहिँ अलिकति पोजिटिभ नै छ भनौँ न आदिवासी जनजातिप्रति।
पोजिटिभ हो
र अर्को कुरा अघि नै यहाँले भन्नुभएको थियो, आदिवासी जनजाति महिला समुदायभित्र चाहिँ जलवायुको चाहिँ प्रभाव एकदमै झ्याङ्गिएको छ होइन, प्रताडित भएका छन् भन्ने यो विषयमा नेपाल सरकार र अन्तर्राष्ट्रिय पक्षका नीति नियमले राष्ट्रले कसरी हेरिरहेको छ?
जाने
हुन त यो अब राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय इस्यु हो।
हो।
यो विषयमा यहाँहरू त हुनुहुन्छ, तर पनि यो इस्युलाई कसरी समाधान गर्न सकेला?
जस्तै स्थानीय सरकारलाई जलवायु परिवर्तनले महिलालाई असर परेछ भन्ने उनीहरूले दिमागमा पनि लागेको हुँदैन कि। जब हामीले एडभोकेसी गरेर अन्तर्क्रिया गरेपछि ए परेको रहेछ भन्ने हामीले धेरै उदाहरण दिन्छौँ,
उहाँहरू किनभने उहाँहरू त्यो ठाउँमा बस्नु नै भएको छैन होइन, बसे पनि कम छ नि त जनसङ्ख्या।
कम छन्। अनि त्यसरी चाहिँ हामीले त्यो गरेपछि प्रडक्ट चाहिँ कसरी परेछ त, अब जब हामी त वनसँगै आश्रित छौँ, इन्कम सोर्स पनि वनबाटै ल्याए हुन्छ। अब निङ्ग्रो टिप, टुसा टिप्ने, अब ढकायो टिप्ने, च्याउ टिप्ने त सबै वनबाट हुन्छ नि।
त्यही त, नग्रो मासु जस्तो सम्बन्ध छ नि त।
अनि त्यो त अब जलवायु परिवर्तनले गर्दा त्यो त लोप हुँदै गयो। त्यो लोप हुँदै गएपछि त हामी आदिवासीहरूको जनजीवनमा त धेरै धक्का पर्छ नि। जस्तै जलवायु परिवर्तनले हाम्रो कृषिमा पनि पारेछ भनेपछि जनजातिको कृषिमा नि पार्ने नै भयो।
त्यही त, प्रत्यक्ष असर।
जस्तै अब पानी धेरै पऱ्यो, जस्तै मुस्ताङको उदाहरण दिन चाहन्छु। मुस्ताङमा अब तल्लो मुस्ताङमा पहिला स्याउ एकदम राम्रो हुने, एकदम उत्पादन हुने, राम्रो स्वाद पनि राम्रो हुने। अहिले धेरै पानी परेर पोखरा जति नै पानी परेर स्याउ खेती चाहिँ माथि उपल्लो मुस्ताङकै एकदम जाडो ठाउँमा सर्दै गएछ क्या।
त्यही त।
त्यो चाहिँ सर्नु पनि माथिको लागि त राम्रै हो, तर तलको लागि त त्यो राम्रो भएन। त्यसको अनुकूलन गर्नलाई चाहिँ अहिले स्याउको ठाउँमा ओखर रोप्ने त्यस्तो आछ।
ए भनेपछि त्यो हेर्नु त जलवायु परिवर्तनले कतिसम्मको चाहिँ एउटा हेर्नु त घाँस बाँस कपासमै त्यस्तो असर पर्यो नि त,
ले एकदमै पानीको मुहानहरू सुकाएर खान नपाउने। मुस्ताङको एउटा गाउँ त जलवायु परिवर्तनले पानीको मुहानै सुकेर गाउँै सरेको उदाहरण पनि छ।
त्यस्तो खालको छ होइन।
एकदम भीषण छ।
यो विषयमा नि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्।
किनभने जनजातिहरू चाहिँ जङ्गलको छेउमा, नदीको छेउमा, वनको छेउमा बस्ने भएको भएर बढी असर चाहिँ उनीहरूलाई परेको
र अर्को कुरा, हामीले यतिसम्म वार्तालाप गर्दै गर्दाखेरि आज यहाँले समग्र आदिवासी जनजाति समुदाय, महिला, पछाडि परेको समुदायको कुरा गर्दै गर्दाखेरि चाहिँ अझै उचाइमा पुग्नु पर्यो नि त। यहाँहरूको लडाइँ भनेको त राज्यसँग हो नि त होइन, राज्य सत्तासँग हो नि त।
हो। हजुर,
अब राज्य सत्तासँग लड्नको लागि चाहिँ यहाँहरूले कस्तो खालका भावी रणनीतिहरू बनाउनु भएको छ त?
माथिसम्म पुग्नलाई चाहिँ जब हाम्रो नीति नियम कानुन लेख्ने ठाउँमा हाम्रो जनजाति पुग्दैन, तब जनजातिको मर्का अरूले बुझ्दैन भन्ने हाम्रो धारणा छ। र त्यसमा कसरी पुग्ने, हामी कसरी त्यहाँ माथिसम्म पुग्न सक्छौँ त भन्ने कुरामा चाहिँ
ढोका ढकढकाएको ढकढकाएको हुनुहुन्छ होइन, पुग्नु त पर्यो नि त।
त्यहाँ कसरी पुग्ने भन्ने कुरामा चाहिँ छलफलको विषयमा चाहिँ अहिले 84मा हाम्रो महिला पुग्नै पर्छ भनेर हामी धेरै गोष्ठीहरू यस्तोहरूमा भाग लिने र हाम्रो महिलाहरू छन् भने हामीले नाम सिफारिस पनि गर्न सक्नु पर्यो महिला महासङ्घले होइन। अब महासङ्घले त्यसमा चाहिँ निरन्तर लागिरहेको छ। र जबसम्म माथि नियम कानुनमा लेख्ने स्थानमा जनजाति पुग्दैन तबसम्म चाहिँ हाम्रो अधिकार चाहिँ सुनिश्चित हुँदैन भन्ने धारणा चाहिँ हाम्रो छ।
त्यही त, अब समग्र महिलाकोमा गाभ्दियो भने त अब आदिवासी जनजाति महिला, दलित महिला, अपाङ्ग महिलाको भावना कहाँबाट पुगिन्छ त?
हो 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 हो, सही हो,
यो विषयमा चाहिँ सरकारले ठेगान लगाउनु पर्यो।
ठेगान लाउनु पर्यो।
र अब हामी
जस्तै दलितलाई कोटा दिएछ भने जाति आदिवासीलाई पनि कोटा छुट्याउनु पर्छ भन्ने हाम्रो आवाज
त्यही त कोटाको कुरा गर्दा, समानुपातिको कुरा गर्दाखेरि अहिले पनि चाहिँ बाहिरी रूपबाट हेर्दाखेरि चाहिँ के भनिएको छ भने बिचराको रूपमा हेरिएको छ कि हेको रूपमा हेरिएको छ कि क्यापेबल मान्छेहरूलाई चाहिँ बाहिर राखिएको छ, यो समानुपातिक कोटा ठिक होइन यसरी चाहिँ भनेर त्यस्तो खालको कुरा पनि आउँछ कि यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
हो। हो हो हो। तपाईँले सही कुरा गर्नुभयो। अनि किनभने नाम मात्रैको समानुपातिक भन्ने राखिरहेछ भने त्यो समानुपातिकमा पनि त्यही हालीमुहाली गर्ने पावरवालाको मान्छे घुसाउने चलन छ।
त्यही त,
जबकि आफ्नो मनदेखि नै देशको सेवा गर्छु भन्ने मान्छेहरू चाहिँ पिछा परेको छ। किनभने उनीहरूलाई चाहिँ इन्ट्री नै छैन कि आउँछ भने नि के कानुन के गरेर कता कता गरेर बरालिहाल्ने, लखट्ने, अनि कुनै केही दोष लाएर हुन्छ कि के गरेर हुन्छ कि उनीहरूलाई त पाखा लगाइहाल्ने कि।
बाहिर लहटिएको छ भनौँ न। लहट्ने काम गरिएको छ कि।
त्यस्तो हाम्रो राजनीति गर्ने नेताहरूको जबसम्म चेतना परिवर्तन हुँदैन तबसम्म यो निरन्तर रहन्छ।
त्यही त, त्यही त।
हामी जति कराए पनि त्यस्तो।
जीवनमा यहाँले चाहिँ सामाजिक अभियन्ता भएर जाति मुभमेन्टमा चाहिँ जातीय हिसाबमा चाहिँ आदिवासी जनजातिको हक अधिकार चाहिँ उठान गर्दै गर्दाखेरि यहाँलाई चाहिँ एकदमै खुसी लागेको र हुन्छ नि खुसी लागेको त्यो पल र दुःख लागेको पल बताइदिनुहोस् न।
यो हामी मेरै कार्यकालकै कुरा गर्न चाहन्छु। हामी यो 3 वर्ष कार्यकालमा हामी आयौँ, हाम्रो ग्रुप। हामीले एकदमै गर्वका साथ भन्न चाहन्छु कि हामीले एकदमै भूमि अधिकारकोमा चाहिँ एउटा काम गरेका छौँ। कहाँ गरेछौँ भने चेपाङ समुदायमा। यो पर्वे खोलाबाट लखटेर, कुसुम खोलाबाट लखटेर अहिले पर्वे खोलामा व्यवहारिक रूपमा राखिएको थियो सरकारले। र हामीले पहल गरेर यो 3 वर्ष लगातार एकै ठाउँमा एकै ठाउँमा एकै ठाउँमा गरेर अनि अहिले चाहिँ त्यहाँको जग्गा नापी भएको छ। अनि त्यहाँ बिजुली थिएन, बिजुलीको खम्बा राखिदिएको छ। पानी थिएन, हामीले ट्युबवेल राखेको थियौँ, त्यो ट्युबवेल पनि बर्खामा नआउने, त्यो पनि अहिले पानी सरकारले नै पानीको पाइप पनि राखिदिएको छ। शिक्षाको पनि राम्रो त्यो अपर्च्युनिटी दिएर त्यहाँ त्यो बच्चाहरूलाई चाहिँ सिटीमा भनौँ न पैसा नतिरिकन चेपाङको बच्चाहरूलाई चाहिँ फ्रीमा पढाउने गरेको छ। त्यो त एकदम गर्व लागिरहेछ। र अब तुरुन्तै त्यहाँ नमुना बस्ती पनि बनाउने भनेर अस्ति भर्खरै इन्जिनियर कलेजको 16 जना विद्यार्थीहरूले त्यहाँको नापी गर्न गयो, उनीहरूले चाहिँ फिल्ड वर्क गर्नलाई, र हामीले हाम्रै पहलमा चाहिँ त्यो भएको छ। त्यो एकदम खुसी लाग्यो।
खुसी लाग्छ जीवनमा होइन। अब यहाँहरूको अब आदिवासी जनजाति महिला महासङ्घको अब भनौँ न अधिवेशन महाधिवेशनमा हुने क्रम पनि छ। अब यहाँ उपाध्यक्ष हुनुहुन्छ, अब यहाँको के छ त भावी रणनीति?
अब आउने
अब नेतृत्वको त अब कार्यभार यहाँले नै सम्हाल्ने जस्तो देखिएको छ होइन, गाईगुई?
अब आउने अधिवेशनमा चाहिँ म पनि एउटा क्यान्डिडेट बन्ने मेरो भावी योजना छ। किन बन्न खोजेको भन्ने कुरामा चाहिँ हाम्रो थकाली महिला सङ्घ चाहिँ स्थापना कालको हाम्रो संस्था हो, जन्म दिने संस्था, जुन हाम्रो महासङ्घको जन्म दिने बेलामा थकाली महिलाको पनि बढी नै योगदान छ र संस्थापक सदस्य पनि र संस्थापक संस्था पनि हो। त्यसले गर्दा अहिलेसम्म संस्थापक सदस्य, संस्थापक संस्थाहरू सबै नेतृत्व अब भइसकेका छन्, तर थकाली महिला अहिलेसम्म भएको छैन।
भइसकेको छ।
त्यसकारण चाहिँ यसपालि चाहिँ थकाली महिला आउन चाहन्छ भन्न चाहन्छु।
जस इतिहास रच्न चाहनुहुन्छ थकाली महिलाको तर्फबाट पनि होइन, किनभने त्यो उचाइमा चाहिँ पुग्नु होला।
यस हो, हो,
यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र अन्तिममा यहाँको केही छ भन्नुपर्ने सम्पूर्ण आदिवासी जनजाति महिलालाई महासङ्घको तर्फबाट?
सम्पूर्ण आदिवासी महिलाहरूलाई के भन्न चाहन्छु भने हाम्रो अधिवेशन आइरहेछ, तपाईँहरूले चाहिँ राजनीतिको झोला बोकेर अनि राजनीतिको दबाबले हैन कुन व्यक्ति ठिक कुन बेठिक भन्ने आफै छुट्याउनुपर्छ। को नेतृत्व गर्ने व्यक्ति आएपछि हामीलाई राम्रो गर्छ भन्ने छनौट चाहिँ तपाईँहरूको हातमा सुम्पन चाहन्छु। र कुनैको दबाबले कसैको उसले अमूल्य भोट अमूल्य निर्णय खेर नपाल्नु भन्न चाहन्छु।
हवस् त, यहाँलाई चाहिँ गोल मिडिया मार्फत प्रसारित गोल्टक कार्यक्रममा आएर समग्र आदिवासी जनजाति महिलाको विषयमा र आउँदै गरेको महाधिवेशनको बारेमा पनि यहाँले चाहिँ सुझाव सल्लाह दिनुभएको छ, धेरै कुराहरू भन्नुभएको छ, सरकारलाई खबरदारी पनि गर्नुभएको छ, आदिवासी जनजाति महिलालाई जुरुक्क पनि उठाउनु भएको छ होइन, केही गरौँ भनेर चाहिँ एउटा त्यो हौसला दिनुभएको छ, हुटहुटी चलाउनु भएको छ।
जुरुक्क।
त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लगायत हाम्रो मिडिया गोल मिडियाको तर्फबाट पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र फेरि पनि पछि हामी यस्तै विषयवस्तुमा संवाद गर्नेछौँ। पुनः यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम गोल मिडियाले राष्ट्रिय आदिवासी जनजातिको उपाध्यक्ष भएको हैसियतले मलाई यहाँसम्म आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। होर्छे।
हवस् त दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र पक्कै पनि नेपालका आदिवासी जनजाति को हुन् र के गरिरहेका छन् र अब के गर्नुपर्छ र राज्यको तह र तब्कामा अहिले पनि आदिवासी जनजाति महिलाहरू किन पुग्न सकिरहेका छैनन्, किन अहिलेसम्म दोस्रो दर्जामा रहेका छन् भन्ने विषयमा आजका अतिथिज्यूले घनीभूत रूपमा बताइसक्नु भएको छ र आदिवासी जनजाति महिला महासङ्घको महाधिवेशन पनि आउन लागिरहेको छ। अब कस्ता खालका व्यक्तिले चाहिँ अब नेतृत्व सम्हाल्नुपर्छ भन्ने विषयमा पनि उहाँले चाहिँ आम आदिवासी जनजाति महिलाहरूलाई पनि उहाँले चाहिँ सुझाव सल्लाह दिइसक्नु भएको छ। यो विषयमा पनि पक्कै यहाँले बुझ्नुभयो होला र आदिवासी जनजाति महिलाहरूको हक अधिकार र उहाँहरूको भाषा धर्म संस्कृतिलाई बचाउनको लागि सबै एकताबद्ध र गोलबन्द भयो भने पक्कै पनि राज्यले चाहिँ नेपालका आदिवासी जनजातिलाई राज्यको मूल तहमा पुर्याउन सक्छ भन्ने महत्त्वपूर्ण कुरा आज हामीले छलफल गऱ्यौँ। आजका अतिथिज्यू हुनुहुन्थ्यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका केन्द्रीय उपाध्यक्ष, त्यसै गरी सामाजिक अभियन्ता र थकाली महिला सङ्घका अध्यक्ष हुनुहुन्थ्यो कल्पना भट्टचन। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।